यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। आज फेरि म यहाँहरूमा जोडिसकेको छु एउटा नयाँ भिडियो लिएर र मैले आज यहाँहरूमा बफ म:म कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु र बफ म:म हजुरहरूले सिक्न यदि चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले बफ म:मको किमाका लागि चाहिने आवश्यक मसलाहरू तयार गरेका छौँ। अब मैले यहाँ हजुरहरूलाई बफ म:मको किमाका लागि के के सामग्री चाहिन्छ एक एक गर्दै देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम यहाँ मैले 2 केजी फ्रेस बफ किमा लिएको छु र साथमा मैले 2 केजी किमाको लागि चाहिने मसिनो गरी चप गरिएको 1.5 केजी प्याज लिएको छु र प्याज चाहिँ हामीले एकदमै मसिनो गरेर चप गरेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ र प्याजलाई चाहिँ हजुरले जति धेरै मसिनो गर्न सक्नुभयो त्यति नै राम्रो हुन्छ। त्यसै गरी यहाँ हामीले 80 ग्राम मसिनो गरी चप गरिएको बन्दा लिएका छौँ। त्यसै गरी मसिनो गरी चप गरिएको 20 ग्राम हरियो धनियाँ लिएका छौँ र साथमा यहाँ हामीले अदुवा लसुनको पेस्टलाई लिएका छौँ। त्यसै गरी थोरै धनियाँको धुलो लिएका छौँ। यसै गरी हामीले जिराको धुलो लिएका छौँ। त्यसै गरी यहाँ हामीले नुन लिएका छौँ र साथमा हामीले यहाँ टेस्टिङ पाउडर लिएका छौँ। त्यसै गरी यहाँ हामीले ब्ल्याक पेपर लिएका छौँ। हामीले बटरलाई लिएका छौँ र साथमा हामीले यहाँ मिट मसला लिएका छौँ। त्यसै गरी हामीले कसुरी मेथी लिएका छौँ र यहाँ हामीले गरम मसला लिएका छौँ। त्यसै गरी हामीले ब्ल्याक सोया ससलाई लिएका छौँ र साथमा हामीले यहाँ भटमासको तेल लिएका छौँ। र मैले बफ किमाको लागि चाहिने सम्पूर्ण सामग्रीको डिटेल्स मेरो डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र हामीले यहाँ एउटा खाली बाउल लिएका छौँ र यो बाउलमा अब हामी यो किमालाई राख्छौँ र यो प्याजलाई पनि हामी यसमा राख्छौँ। र यसमा हामी अब धनियाँ राख्छौँ। र बन्दालाई पनि हामी यसमा राखिदिन्छौँ। र अब हजुरहरूले यहाँ अलिकति ध्यान दिनुपर्ने समय आएको छ र यहाँ हामी मसला राख्न गइरहेका छौँ। यदि हजुरहरूले हाम्रो विधिलाई अपनाउनु भयो भने पक्कै पनि हजुरहरूले मिठो बफ म:म बनाउन सक्नुहुनेछ भन्ने हामीले दृढ सङ्कल्प लिएका छौँ। यहाँ हामी नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ। 1 केजी बफ किमाको लागि चाहिने सम्पूर्ण सामग्रीको डिटेल्स हामीले हाम्रो डिस्क्रिप्सन मार्फत राखेका छौँ, हजुरहरूले त्यहाँ गएर पनि त्यसलाई फलो गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामी ब्ल्याक पेपर राख्न गइरहेका छौँ र ब्ल्याक पेपर चाहिँ हामीले एकदमै ओरिजिनल ब्ल्याक पेपर लिएका छौँ, आफैले मरिचको गेडालाई पिसेर बनाएको धुलो छ। यसलाई हामी चिया चम्चाको 2 चम्चा जति राख्छौँ। त्यसै गरी यहाँ हामी टेस्टिङ पाउडरलाई पनि चिया चम्चाको 2 चम्चा जति राख्छौँ। यहाँहरूलाई अगाडि नै भनिसकेको छु, यहाँ हामीले 2 किलो बफ किमाको लागि मसलाहरू राखिरहेका छौँ। त्यस्तै यहाँ हामी जिराको धुलो राख्छौँ 1देखि 1.5 चमच। त्यस्तै यहाँ हामी 2 चमच धनियाँको धुलो राख्छौँ। यहाँ हामीले लामो अनुभवको आधारमा मसला राखिरहेका छौँ। त्यसै गरी यहाँ हामीले बीएमसीको मिट मसला लिएका छौँ र यसलाई हामी 2 चम्चा आधा जति राख्छौँ। त्यसै गरी यहाँ हामीले बीएमसीकै गरम मसला लिएका छौँ र यसलाई हामी 1देखि 1.5 चम्चा जति राख्छौँ। त्यस्तै हामीले यहाँ कसुरी मेथी लिएका छौँ र यो चाहिँ हामीले सेन्चुरीमा लिएका छौँ, हजुरले यसलाई बीएमसीमा लिनुभए पनि हुन्छ।
यसलाई हामी 2 देखि 3 चम्चा जति राख्छौँ। त्यसैगरी यहाँ हामी ब्ल्याक सोया सस राख्छौँ र ब्ल्याक सोया सस चाहिँ हामीले यहाँ हाम्रो अनुभवको आधारमा राखेका छौँ भने हजुरहरूले चाहिँ 5 देखि 7 ml जति राख्नुहोला। यहाँ हामीले हिट अन गरेर फ्राई प्यान बसालेका छौँ र यहाँ हामी बटर राख्न गइरहेका छौँ। बटर चाहिँ हामीले यहाँ 25 देखि 30 ग्राम लिएका छौँ। त्यसैगरी यहाँ हामी तेल राख्छौँ र तेल चाहिँ हजुरहरूलाई चिल्लो कति मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। यहाँ तेल र बटर दुवै नर्मल हिट भइसकेपछि हामी यसमा अदुवा लसुनको पेस्ट राख्न गइरहेका छौँ र यहाँ अदुवा लसुनको पेस्ट चाहिँ हामी 2 देखि 3 चमच राख्छौँ। पेस्टलाई राखिसकेपछि हामी यसलाई एकचोटि चलाइदिन्छौँ र यो हल्का रूपमा, धेरै पनि होइन, 1 मिनट जति फ्राई गरेर हामी चाहिँ किमामा राखिदिन्छौँ। यति सम्पूर्ण कुरा राखिसकेपछि हामीले किमामा राख्नुपर्ने जति कुरा सबै यहाँ राखिसकेका छौँ र यसलाई हामी अब मोलिदिन्छौँ र यसलाई मोल्दाखेरि चाहिँ अलिकति केही समय लिएर एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ र यसलाई हामी त्यसै गर्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ हामीले यहाँ किमा पूर्ण रूपमा तयार गरिसकेका छौँ र अब हामी मोमो बनाउनको लागि पिठो मुस्न गइरहेका छौँ र पिठो पनि हजुरहरूले मुस्नको लागि चाहिँ केही जान्नुपर्ने हुन्छ। यहाँ हामीले मोमो बनाउनको लागि 1.5 केजी मैदा तयार गरेका छौँ। यहाँ हामी थोरै सफा खानेपानी राख्छौँ। यहाँ हामीले थोरै पानी राखेका छौँ, यानि कि हामीले पिठोलाई सबैतिर भिज्ने गरी अलि फरक तरिकाले मुछ्छौँ र पहिले हामीले यसलाई यस्तो छुर्र बनाउँछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हामी अरू थोरै पानी राख्छौँ र यसलाई अरू एकछिन माड्छौँ। यहाँ हामी बिस्तारै अरू माड्छौँ र यसलाई बिस्तारै डल्लो बनाउँछौँ र हजुरहरूले यहाँ देखिसक्नु भएको छ लगभग पिठो हल्का डल्लो भइसकेको छ र यहाँ अरू बाँकी रहेको पिठोलाई हामी हल्का पानी राखेर त्यही डल्लोमा सँगै मोल्छौँ। यहाँ हामी अब सम्पूर्ण पिठोलाई एउटै डल्लो बनाउन गइरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ र हामीले एउटै डल्लो यहाँ बनाइसकेका छौँ। यसरी मुस्नुभयो भने पिठो गिलो हुने अथवा साह्रो हुने सम्भावना चाहिँ अलिकति कम हुन्छ। हजुरहरूले देखिसक्नु भएको छ यहाँ हामीले पिठो तयार पारिसकेका छौँ र अब हामी यो पिठोलाई एउटा प्लास्टिकमा हावा नजाने गरी राख्छौँ र यसलाई चाहिँ हामीले 20 देखि 25 मिनटसम्म चाहिँ यत्तिकै प्लास्टिकमा राखिदिन्छौँ। अघिल्लो भिडियोमा हामीलाई धेरैजनाले सोध्नु भएको थियो बम किन फुट्दैन, हामीले बनाएको फुट्छ भन्ने यस्तो कुरा गर्नुभएको थियो। त्यो पिठोको कारणले हुने हुन्छ, त्यही भएकाले हामीले तपाईँहरूलाई पिठो मुस्ने सहितको भिडियो लिएर आएका छौँ। 20 देखि 25 मिनट जति प्लास्टिकमा राखिसकेपछि पिठो आफै एकदमै नरम भएर आउँछ र यो चाहिँ एकदमै नरम भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यसलाई प्लास्टिकबाट बाहिर निकाल्छौँ। हेर्नुहोस् त यहाँ कतिको पिठो नरम भएको छ, हजुरहरूले पनि देखेर थाहा पाइसक्नु भएको छ। अब हामी यो पिठोलाई सानसानो टुक्रा गरेर काट्छौँ र यसलाई हामी माडेर हल्का लामो बनाउँछौँ र यसको सानसानो डल्ला काट्छौँ र डल्ला काट्दा चाहिँ हजुरलाई मोमोको साइज कत्रो बनाउनु पर्ने हो त्यो अनुसार काट्न सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ हामीले यत्रो साइज बनाएका छौँ र हजुरलाई ठुलो मोमो बनाउनु पर्ने हो भने योभन्दा ठुलो साइज पनि बनाउन सक्नुहुन्छ अथवा सानो मोमो बनाउनु पर्ने हो भने योभन्दा सानो पनि बनाउन सक्नुहुन्छ। र यो काटेको डल्लालाई हामी फेरि पनि प्लास्टिकमा राख्छौँ र यसलाई प्लास्टिकबाट हावा नजाने गरी 3-4 मिनट जति फेरि यसलाई राखिदिन्छौँ। 3-4 मिनट प्लास्टिकमा राखिसकेपछि हामी यसलाई निकाल्छौँ र यहाँ हामीले बेल्नको लागि एउटा साधारण जिआइपी पाइप लिएका छौँ र हामी यो जिआइपी पाइपको सहायताले बेल्छौँ। यहाँ हामीले जसरी बेलेका छौँ, यदि हजुरहरूलाई त्यसरी बेल्न आउँदैन भने हजुरहरूले यहाँ बफ मोमो यदि बनाउँदै हुनुहुन्छ भने बेल्दाखेरि चाहिँ पिठोको चारैतिर चाहिँ छेउको भाग पातलो र बिचको भाग चाहिँ हल्का बाक्लो बनाउनु भयो भने पिठोबाट मोमो फुट्ने सम्भावना कम हुन्छ। त्यसो गर्यो भने मोमो एकदमै राम्रोसँग पाक्छ पनि। र अब हामीले यहाँ बेलिसकेको पिठोमा किमा राख्छौँ र यसलाई हामी बिस्तारै मोमो बनाउँछौँ। र हजुरलाई चाहिँ हामीले मोमो बनाउने तरिका चाहिँ स्टेप बाई स्टेप नेक्स्ट अर्को भिडियोमा ल्याउने कोसिस गर्नेछौँ। हेर्नुहोस् त, यहाँ हामीले मोमो तयार पारिसकेका छौँ र यसरी हामी अरू थुप्रै मोमोहरू बनाउँछौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले धेरै मोमोहरू तयार गरिसकेका छौँ। र यहाँ हामीले मोमो पकाउनको लागि मोमोको स्टिमर लिएका छौँ र यहाँ हामीले मोमो नटाँसियोस् भन्नका लागि हल्का तेल लगाएका छौँ। र अब हामी यहाँ मोमो राख्छौँ र मोमो चाहिँ हजुरलाई कति पकाउनु पर्ने हो त्यति राख्न सक्नुहुनेछ। र यहाँ हामीले हाम्रो आवश्यकता अनुसार मोमो लिइसकेका छौँ। अब हामी यसलाई मोमोको भाँडामा राखिदिन्छौँ र माथिबाट बिर्को लगाइदिन्छौँ र यसलाई हामी 7देखि 8 मिनट चाहिँ पकाउँछौँ। 7-8 मिनट पकाइसकेपछि यहाँ हाम्रो मोमो पाकिसकेको छ र यहाँ हामीले प्लेटमा राखिसकेका छौँ र मोमो पूर्ण रूपमा खानको लागि तयार भइसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो?